माथिबाट बगिआयो उत्तर गङ्गा मोयाली, माथिबाट बगिआयो उत्तर गङ्गा मोयाली, बाह्रै मास कामको धन्दा छैन रङ्ग मोयाली, बाह्रै मास कामको धन्दा छैन रङ्ग मोयाली, कालै छैन गलै छैन के गीत गाउने मोयाली, चिने पनि जाने पनि डाकस लाउने मोयाली, कालै छैन गलै छैन के गीत गाउने मोयाली, चिने पनि जाने पनि डाकस लाउने मोयाली।
दर्शक नमस्कार, म गोविन्द भूषाल। दर्शक यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ फरवार्ड खबर।
हजुर, त्यस्तो त लाग्छ।
के लाग्छ ल भन्थ्यौ त?
म पनि यस्तै गरेर गीत गाउन पाऊँ, कलाकार बन्न पाऊँ भन्ने महसुस हुन्छ।
अनि कलाकार बनेर जिन्दगी चल्ला त?
त्यो त आजसम्म बने छैन, खै अब कस्तो हुन्छ, चल्छ कि चल्दैन।
हो, गीत गाउने मन छ?
हजुर।
कतिको छ ल भन त?
अब कतिको भन्यो भने धेरै छ।
धेरै छ है। अनि बुवा मम्मीहरूलाई थाहा छ कि नै गीत गाउँछु भनेर?
थाहा।
यति बेला म बागलुङ जिल्लामा रहिरहँदा यहाँबाट एउटा म नव प्रतिभा उठान गर्दैछु।
के भन्न चाहन्छु भने बाटोमा भेट्नुभयो होइन, गाउन पनि लगाउनु भयो, मिठो छ भने भनिदिनु भयो, सक्नुहुन्छ भने कलाकार बनाइदिनु होला भन्न चाहन्छु।
यो स्कुल ड्रेसमा भर्खरै स्कुलबाट आउँदै गरेकी एकजना बहिनीलाई हामीले बाटोमा भेटाएका छौँ र उहाँ बहिनीसँग केही कुराकानी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, किनभने उनको आवाज एकदमै मिठो छ। हामीलाई चाहिँ मिठो लाग्यो, तपाईँलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै आउनुहोस् बहिनीसँगै कुराकानी गरौँ। बहिनी नमस्ते।
नमस्ते।
अनि तिम्रो नाम के पर्यो?
मेरो गङ्गा सुनार।
गङ्गा सुनार। कतिमा पढ्छौ?
8मा।
8मा पढ्छौ। अनि स्कुलबाट आउँदै रहेछौ, कति टाढा छ यहाँ स्कुल?
टाढा त 1 घन्टा जति टाढा छ।
1 घन्टा टाढा भएको भएर थकाइ मार्न बसेको थियौ, हामीले भेटाइयो।
हजुर। हजुर।
अनि तिमीलाई हामीले त त्यत्तिकै भनेको थियौँ नि त गीत गाउँछौ भनेर।
हजुर।
अनि गाउँछु भन्यौ त तिमीले सुरुमै।
हजुर।
ल अब एउटा गीत गाइदेऊ त सुरुमा, त्यसपछि अरू कुराकानी गरौँला।
माथिबाट बगिआयो उत्तर गङ्गा मोयाली, माथिबाट बगिआयो उत्तर गङ्गा मोयाली, बाह्रै मास कामको धन्दा छैन रङ्ग मोयाली, बाह्रै मास कामको धन्दा छैन रङ्ग मोयाली, कालै छैन गलै छैन के गीत गाउने मोयाली, चिने पनि जाने पनि डाकस लाउने मोयाली, कालै छैन गलै छैन के गीत गाउने मोयाली, चिने पनि जाने पनि डाकस लाउने मोयाली।
निकै मिठो भाकामा गीत गाउँदो रहेछौ, आफू जस्तो छौ त्यस्तै गीत गाउँदो रहेछौ नि तिमी त। स्कुलमा नि गीत गाउँछौ?
खै होला। हजुर गाउँछु।
गाउँछौ। अनि तिमीले स्कुलमा गीत गाउँदा साथीहरूले के भन्छन्?
त्यस्तो केही भन्नुहुन्न।
राम्रो छ भन्नुहुन्छ? अनि सब साथीहरू हुन् तिम्रो?
हजुर ठिकै। हजुर, दिदीबहिनी साथीहरू चाहिँ।
दिदीबहिनी साथीहरू। अनि तिमीले स्कुलमा गीत गाउँदाखेरि प्रतियोगितामा त्यस्तो भाग लिन्छौ कि नै?
अहिलेसम्म लेखाइन।
किन लिन्छौ? डराउँछ?
हजुर।
किन डराउँछौ त?
खै।
क्लासमा मात्रै गाउँछौ?
हजुर, क्लासमा साथीहरूसँग डुरी खेलिन्छ।
ए हजुर, दोहोरी पनि खेल्छौ?
हजुर।
अब मैले दोहोरी जान्दिनँ, नत्र मसँग दोहोरी खेल्थ्यौ।
होइन, म खेल्दिनँ।
खेल्दिनौ? अर्को एउटा गीत गाउ त ल।
नसा छ तिम्रो आँखामा, आँखामा, स्वर्ग छ तिम्रो काखमा, चिना हेराउँदा उनको राशि तुला पर्यो, मेरो राशि कन्या कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य।
यस्तो मिठो भाकामा गीत गाउँछौ तिमीले, खास के खान्छौ यति मिठो भाका आउँछ भन त?
के पनि खान्न।
अनि के त खान्छौ होला यस्तो बागलुङमा बसेकी मान्छेले होइन, यस्तो मिठो तरिकाले गीत गाउँछौ। अनि बागलुङको कतिजना कलाकारहरूलाई चिन्छौ?
चिन्न त थुप्रैलाई चिन्छु होला।
थुप्रैलाई चिन्छौ है। त्यो त बागलुङबाट धेरै कलाकारहरू जन्मिनु भएको छ होइन, धेरै सङ्घर्ष गरेर राम्रो ठाउँमा पनि हुन्छ। प्रकाश सपुतहरूलाई, बसन्त थापाहरूलाई चिन्छौ?
हजुर चिन्छु।
विष्णु खदाईलाई पनि चिन्छौ नि होइन?
हजुर।
अनि के हुन्छ आफूलाई कहिलेकाहीँ लाग्छ त्यस्तो दाइ जस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने हुन्छ?
हजुर, त्यस्तो त लाग्छ।
के लाग्छ ल भन्थ्यौ त?
म पनि यस्तै गरेर गीत गाउन पाऊँ, कलाकार बन्न पाऊँ भन्ने महसुस हुन्छ।
अनि कलाकार बनेर जिन्दगी चल्ला त?
त्यो त आजसम्म बने छैन, खै अब कस्तो हुन्छ, चल्छ कि चल्दैन।
हो, गीत गाउने मन छ?
हजुर।
कतिको छ ल भन त?
अब कतिको भन्यो भने धेरै छ।
धेरै छ है। अनि बुवा मम्मीलाई थाहा छ कि नै गीत गाउँछु भनेर?
थाहा।
थाहा छ।
हजुर।
अनि गीत गाउनु त छोरी पछि भन्नुहुन्छ, के भन्नुहुन्छ तिमीले गीत गाउँदा? कि नगा यहाँ झिझो नगर भन्नुहुन्छ क्या?
त्यस्तो भन्नुहुन्न।
त्यस्तो भन्नुहुन्न। तिमीले खास कस्तो कस्तो बेला गीत गाउँछौ ल भन त?
खै
के के हुँदा गीत गाउँछौ?
के के हुँदा अब खै मन हिँड्दा त बाटो हिँड्दा पनि गाउँछु, चर्के भए त्यतिखेर गाउँछु।
बाटोमा पनि गाउँछौ होइन, घाँस दाउरा गर्दा पनि गाउँछौ? ए, अनि अब हामी लास्टमा अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहन्छौ दर्शकहरूलाई ल भन त?
अब अन्त्यमा त के भन्न चाहन्छु भने बाटोमा भेट्नुभयो होइन, गाउन पनि लगाउनु भयो, मिठो छ भने भनिदिनु भयो, सक्नुहुन्छ भने कलाकार बनाइदिनु होला भन्न चाहन्छु।
हो, यति हो। हस्, तिमीलाई हेरेको दर्शकहरूले कसैले अवसर दिनुभयो भने गीत आउँछ है।
हस्, नमस्ते।
छुट्टिन्छौ, नमस्ते।